नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Nagaland State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
गोर्खा राष्ट्रिय कांग्रेसले हालैमा जनताको निम्ति काम गरेकोले व्यस्त रहेको अनि ठाउँ ठाउँमा सार्वजनिक बैठक गर्दै आएको हुनाले प्रेसमा देखा नपरेको गोर्खा राष्ट्रिय कांग्रेसका संयोजक सुबोध पाख्रिनले बताएका छन्। साथै हालैमा अब्जर्भ एरिया ल एक्ट 1954 लिएर सिक्किमका मुख्यमन्त्री लगायत सिक्किम गृह मामिलामा पत्राचार गरे पनि सटिक उत्तर नआएकोले उक्त विषयमा भारत सरकारमा आरटीआई गरेको जानकारी दिएका छन्।
र खासैमा चाहिँ के हो भनेर भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले धेरै काम गर्ने कोसिस भएको कारणले गर्दाखेरि जति हामी प्रेसमा आएर कुरा गर्छौँ त्यति अरूलाई नै तयारी गरेको जस्तो हुँदो रहेछ र हामी कम्ती प्रेसमा आएर काम ज्यादा गर्ने कोसिस गरिरहेका छौँ। त्यसको उदाहरणहरू के भने जस्तै सबभन्दा पहिला हामीले पहिलादेखि कुरा गर्थ्यौँ, एब्जर्भ एरिया लज एक्ट जुन चाहिँ छ त्यो एक्टलाई चाहिँ हामीले रद्द भएको छ छैन भनेर चाहिँ हामीले चाहिँ के गरेको थियौँ भनेर भन्दाखेरि यहाँनिर पहिला चाहिँ
दार्जिलिङ नगरपालिका उच्च माध्यमिक विद्यालयले आज आफ्नो 100 वर्षगाँठ समारोह पालन गरेको छ। समारोहमा हाम्रो पार्टीका अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डको विशेष रूपमा उपस्थिति रहेको थियो। त्यसरी नै दार्जिलिङ नगरपालिका चेयरम्यान रितेश पौडेल, भाइस चेयरम्यान याङजी शेर्पा, नगर पार्षदहरू, नगरपालिकाका अधिकारी एवं पूर्व अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीका अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डले नगरवासीले दिएको 5 वर्षको समय नगरवासीको सेवामा लगाउने बताएका छन्।
टिचर्सहरू जतिजना छ, पास्ट प्रेजेन्ट स्टुडेन्ट्स, पास्ट अनि प्रेजेन्ट सबैजनालाई हृदयबाट बधाई। अनि हाम्रो अग्रज यहाँ बसिरहेको म सँगसँगै हाम्रो मिस्टर ठटाल शर्माज्यू अनि अन्य एक्स स्टुडेन्ट्सहरूको एउटा समूह जसले चाहिँ यो अलुमनाई एसोसिएसनले चाहिँ मिलेर यो आजको सेन्टेनरी सेलिब्रेसन गरेकोमा तपाईँहरू सबैजनालाई बधाई।
राज्य सरकारको निर्देशमा पुलिस प्रशासनद्वारा कारवाही गरी भाजपा दार्जिलिङ जिल्ला पदाधिकारी अनि कार्यकर्ताहरूलाई गिरफ्तार गरिएको भन्दै उक्त कुराको विरोधमा आज भारतीय जनता युवा मोर्चा जिल्ला समितिद्वारा खरसाङ क्षेत्रमा पोस्टरिङ गरिएको छ। आज बिहान खरसाङ बजारको मोटर स्ट्यान्ड पार्क लोकेसन क्षेत्र अनि अस्पताल पाखामा भारतीय जनता पार्टीका युवा मोर्चाहरूद्वारा व्यापक पोस्टरिङ गरिएको छ। उक्त पोस्टरिङ कार्यमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सदस्य सञ्जय थापा, दार्जिलिङ जिल्ला युवा सचिव राकेश थापा, जिल्ला मिडिया इन्चार्ज चन्दन प्रसाद, खरसाङ मण्डल उपसभापति रोमन तामाङ आदिको उपस्थिति रहेको थियो। याङथाङ समष्टि अन्तर्गत याङते ग्राम पञ्चायत इकाइमा क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बाले दुईवटा प्रमुख पूर्वाधार विकासको उद्घाटन गरेर स्थानीयहरूलाई हस्तान्तरण गरेका छन्। प्रथमतः मन्त्री सुब्बाको बाहुलीबाट समष्टिको लोवर भाफुथाङमा निर्मित दुई तले विद्यालय भवनको विधिवत उद्घाटन गरी स्थानीय जनतालाई हस्तान्तरण गरियो। कुल रकम 65,28,000को धनराशिमा निर्माण गरिएको उक्त विद्यालय भवन उद्घाटन समारोहमा सिडीको अध्यक्ष जनक गुरुङ, मुख्यमन्त्रीका राजनैतिक सचिव मधुसूदन शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। दार्जिलिङ नगरपालिका उच्च माध्यमिक विद्यालयले आज 100 वर्षगाँठ समारोह पालन गरेको छ। हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डको विशेष उपस्थिति रहेको उक्त समारोहमा दार्जिलिङ नगरपालिका चेयरम्यान रितेश पौडेल, भाइस चेयरम्यान याङजी शेर्पा लगायत नगर पार्षदहरू, नगरपालिकाका अधिकारी एवं पूर्व अधिकारीहरूको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्ने क्रममा दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेलले दार्जिलिङ नगरपालिका विद्यालयको शिक्षाको स्तर अझ बढाएर लैजाने सोच भएको बताउँदै मानव जीवनलाई सफल बनाउन शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। समारोहलाई रोचक बनाउन विभिन्न प्रकारका सांस्कृतिक प्रस्तुतिहरूको पनि आयोजना गरिएको थियो।
त एकदम एउटा हर्षको कुरा हो, एउटा फेस्टिभल हुन्छ है। 100 वर्ष भनेको कुनै मामुली कुरा होइन। एउटा 100 वर्षको गरिमा थामेर आएको स्कुल, 100 वर्षको दार्जिलिङलाई एउटा सेवा पुर्याएको स्कुल है। धेरै गोपाल योन्जनदेखि लिएर है, डाक्टर मणिकुमार छेत्री, हाम्रा कोर्टका एउटा सङ्गीतकार हाम्रो दुर्गा खरेलज्यू है, अन्य विशिष्ट मान्छेहरू यो स्कुलबाट एउटा उत्पन्न भएको एउटा स्कुल हो है। यसलाई ठिकै हो, यो म्युनिसिपालिटीको अन्डरमा छ अनि म्युनिसिपालिटीको अन्डरमा भएकोले कारणले गर्दाखेरि हाम्रो धेरै दायित्व भएर जाइन्छ है। जब हामीले जोइन गर्यो, पहिला अघि सुन्नमा आएको थियो, पहिला यतानिर 400-500वटा स्टुडेन्ट हुन्छ।
आज लेबोङ बदामताम समष्टि अन्तर्गत लामास लेप्चाखेती डिभिजनमा वर्षाको कारण मेन रोडमा पहिरो गएको हुनाले जनसाधारणलाई धेरै असुविधा भइरहेको बताइएको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टिका महासचिव महेन्द्र राई, युवा शक्ति सभापति मणिकुमार तामाङ साथै लेप्चाखेती शाखाका सभापति डेभिड छेत्री, आनन्द बराइलीको टोलीले साथै जीटीए विभागका अभियन्ता राजेन्द्र बस्नेतले पहिरोको निरीक्षण गरेका छन्। साथै लामस डिभिजन कोठी गाउँ निवासी देविका राईको घर पनि पहिरोको चपेटमा परेको हुनाले धेरै क्षति हुने सम्भावनालाई मध्यनजर राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टिका महासचिव महेन्द्र राईले तारपोलिन प्रदान गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House.
Beside Uttarbang Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है, जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बालकनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज घुमको वार्ड नम्बर 1, 2, 3 अनि 4 नम्बर वार्डका बासिन्दाहरूले सुकिया पोखरी खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र सुम्पिएका छन्। विशेष रूपले उक्त 4वटा वार्डहरूमा 100 दिने रोजगारको कुनै कार्य हुन नसकेको साथै गत वर्ष 2021 को 100 दिने रोजगारमा कार्य गरेको पैसा आजसम्म प्राप्त हुन नसकेपछि उक्त विषयहरूलाई समेटेर आज ग्रामवासीहरूले खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र सुम्पिएका छन्।
नमस्कार। र आज हामी यहाँ प्रेसमा आएका छौँ र घुमखासमा जिबीबाट आएका छौँ। र हामी किन आएका छौँ भन्दाखेरि हाम्रो जुन चाहिँ यो के अरे यो 100 डेजको जुन चाहिँ कार्यहरू भइरहेको छ, जुन चाहिँ 2020 र 21को जुन कार्यहरू छ त्यो पनि भइसकेको छ। त्यो कार्यको जुन चाहिँ श्रमिकहरूले पाउनु परेको जुन चाहिँ रोज छ त्यो नपाएको कारणले गर्दाखेरि हामीले यहाँनिर खण्ड विकास अधिकारी सुकेकहाँ चाहिँ हामीले एउटा मेमोरेन्डम बुझाएका थियौँ र त्यस मेमोरेन्डममा हामीले 4-5वटा बुँदाहरू राखेका थियौँ। र त्यो बुँदाहरूमा चाहिँ के थियो भन्दाखेरि घुम खासमा क्षेत्रमा खालि नभएर हाम्रो पहाडको ग्रामीण क्षेत्रमै जुन हाम्रो एनआरजिएसबाट चाहिँ एउटा मात्र जुन चाहिँ सरकारले दिएको।
भारतीय जनता पार्टीले नवान्न चलो अभियान गर्दै कोलकाता गइरहेको भाजपा कार्यकर्ता र पदाधिकारीहरूलाई रोक्ने प्रयास गरेको र पक्राउ गरेको भन्दै भाजपा खरसाङले घोर विरोध जनाएका छन्। एक भिडियो जारी गर्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका सचिव सोनाम लामाले राज्य सरकारको नीति र पुलिस प्रशासनको विरोधमा सबैलाई अघि आउन आह्वान गरेका छन्। लामाले हामी भारतीय जनता पार्टी खरसाङ मण्डल लगायत सबै स्तरबाट घोर विरोध जनाउँछौँ भनी बताएका छन्।
नाबन्ना भारतीय जनता पार्टीले जुन प्रकारको एउटा नाबन्नामा चलो यात्रा हामीले गर्दैथ्यौँ र यो के को लागि हामीले गरेको थियौँ भने आज सम्पूर्ण बङ्गालभरि जुन प्रकारको भ्रष्टाचार भएको छ, तृणमूल पार्टीको सरकार जुन चाहिँ छ ममता ब्यानर्जी सरकारको आज बङ्गालभरि विरोध भइरहेको छ र हाम्रो पहाड पनि त्यसमै छ। तर आज यसको विरोधमा हामीले नाबन्ना चलो नाबन्ना घेराउको जुन प्रकारको एउटा प्रोग्राम थियो र त्यो प्रोग्राम हिजोदेखि नै जुन प्रकारले अब सिलगढीमा हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री कल्याण देवानजी, सेक्रेटरी हाम्रो सुजेन्द्र दाजुहरू अनि उहाँको लगायत धेरै कार्यकर्ताहरूलाई पक्रेर राखे। अनि आज धेरै कार्यकर्ताहरू पनि कलकत्ता पुगेर।
खरसाङ महकुमा अन्तर्गत तुङ सन्तमेरी समष्टिको नेहरू बालासनमा यसपालिको फुलपाती शोभायात्रा आयोजना गरिने भएको छ। यसपालिको लागि नेहरू बालासन डेभलपमेन्ट अर्गनाइजेसनद्वारा सम्पूर्ण बालासन समाज साथै सेल्फ हेल्प ग्रुप अनि एनजिओहरूलाई लिएर पूरन तामाङको सभापतित्वमा एक सभा सम्पन्न भएको छ। सभालाई राजकुमार योन्जनले सञ्चालन गरेका थिए। सभामा 11वटा समाजका सभापति, सचिव साथै सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। साथै सभामा निर्णय गरे अनुसार आगामी 2 अक्टोबरको दिन नेहरू बालासनमा दशैंको उपलक्ष्यमा फुलपाती शोभायात्रा आयोजना गरिने तथा यसपालिको माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान पनि गरिने भएको छ।
विशेष आगामी 2 अक्टोबर गान्धी जयन्तीको दिन हामी यहाँ बालासनमा फुलपाती शोभायात्राको पनि एउटा कार्यक्रम गर्ने भएका छौँ र यस विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो नेहरू बालासन डेभलपमेन्ट अर्गनाइजेसन यो कमिटीद्वारा यो आयोजना गर्न गइरहेको छ र आज हाम्रा सम्पूर्ण बालासनका 21 समाज अनि सम्पूर्ण एसएसजीलाई पनि हामीले पत्राचार गरेर आज यो सभा बसेको थियौँ र यो सभामा आज विशेष हाम्रो छलफल अनुसार आज मिटिङ सम्पन्न भयो र यो सभाको मुख्य आज निचोडमा आउँदाखेरि चाहिँ हामीले आगामी आउने दिन 2 तारिक चाहिँ हामी भव्य रूपमा बालासनमा हामी एउटा शोभायात्रा कार्यक्रम चाहिँ सफल बनाउने हामीले तय गरिसकेका छौँ र यो चाहिँ एउटा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण एउटा हामी समाज अराजनीतिक एउटा यो सङ्गठन हो र अराजनीतिक सङ्गठनको मार्फत नै यो हामीले कार्यक्रम राख्ने एउटा निश्चय।
आज मेयर गौतम देवले सिलगढीको डेंगू प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। मेयर देवले आज सिलगढीको नगरपालिकाको वार्ड नम्बर 14 को डेंगू प्रभावित क्षेत्रको भ्रमण गर्दै स्थितिको जानकारी लिएका छन्।
4-5 করলাম। আজকে অন্য একটা ইস্যুতে 21 নম্বর 22 নম্বর বাজারটা গেছিলাম, 14 নম্বর গেলাম। চেষ্টা করছি ডেঙ্গি প্রোন এরিয়াগুলো ঘুরে দেখে কিছু মেজার নেওয়া। আর দেখলাম, কথাবার্তা বললাম। এখানে দেখুন, পরিষ্কার পরিচ্ছন্নতার দিকে এই ওয়ার্ডটা মোর অর লেস ভালো অবস্থায় আছে, কিন্তু রিয়েল এস্টেট যারা কাজ করছে তারা জায়গাগুলো অনেকটা ফেলে রেখে দিয়েছে, সেখানে করছে না, জঙ্গল আছে। আর কিছু জায়গায় জল জমা ছিল, সাকশন মেশিন দিয়ে পরিষ্কার করলাম আমরা, ড্রেন আউট করতে বললাম।
चोरीको मामिलामा भक्तिनगर थाना पुलिसले दुई व्यक्तिलाई पक्राउ गरेको छ। पुलिस सूत्र अनुसार आरोपीहरूको नाम राजीव अधिकारी र विक्रम राई रहेको बताइएको छ भने दुवैलाई आज जलपाइगुडी अदालतमा पेश गरिने बताइएको छ। मगरजोङ तल्लो विभागको सामाजिक संस्था वुमेन वेलफेयर सोसाइटीको तत्वावधानमा आगामी 6 नोभेम्बरदेखि खुला फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ। मगरजोङ फस्मे प्राथमिक पाठशाला खेल मैदानमा आयोजना हुने उक्त टुर्नामेन्टको फाइनल खेलमा विजेता तथा उपविजेता दुवै दललाई नगद राशि र 50,000 रुपैयाँ तथा आकर्षक ट्रफी प्रदान गरिने आयोजक समितिका गीताञ्जली सुब्बाले बताइन्। 3100 रुपैयाँ प्रवेश शुल्क रहेको टुर्नामेन्टको दलको नाम दर्ता गर्ने अन्तिम मिति आगामी 17 अक्टोबर रहेको बताइएको छ।
नमस्कार सम्पूर्ण फुटबल प्रेमीहरूलाई, हाम्रो वुमेन वेलफेयर अर्गनाइजेसनबाट है, हामी चाहिँ यहाँनिर हाम्रो मगरजुङ लोवर डिभिजन प्राथमिक पाठशालामा चाहिँ, पाठशालाको खेल मैदानमा चाहिँ ओपन फुटबल टुर्नामेन्ट खेलाइरहेको छौँ। त्यसर्थ चाहिँ त्यो फुटबल टुर्नामेन्टमा चाहिँ जति पनि इन्ट्रेस्टेड प्लेयर्सहरू हुनुहुन्छ है, तपाईँहरू चाहिँ जति सक्दो चाहिँ छिटोमा छिटो जोइन गरिदिनुहोस्। तपाईँहरूको जोइनिङ डेट चाहिँ अक्टोबर 17 चाहिँ लास्ट डेट हो जोइन हुने। अनि तपाईँहरूको यो
नाम्चीमा आज 3 दिवसीय तेस्रो बीएफआई इस्ट जोनल इलाइट पुरुष एवं महिला बक्सिङ प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा मुख्यमन्त्रीका ओएसडी एवं टिस्टा ऊर्जा लिमिटेडका प्रबन्धक अध्यक्ष सुनिल सरोगीको मुख्य उपस्थिति रहेको थियो। प्रतियोगितालाई सफल बनाउन सिक्किम, पश्चिम बङ्गाल, आसाम र मेघालयका खेलाडीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पूर्व बक्सर खेलाडी जीवन कुमार राई, सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष कुबेर भण्डारी, अरुण कुमार डागर, बक्सर प्रशिक्षक मुकेश राई, सुभाष तामाङ आदिलाई पनि अभिनन्दन जनाइएको छ। हस्, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।